एउटा वचनलाई यहाँनिर पढ्न माग्छु। अनि हामी सबैलाई धनी हुन मनपर्छ है, हामीलाई कमाउन मनपर्छ, हामीलाई सफल हुन मनपर्छ, हामी थुप्रो कुरालाई जीवनमा प्राप्त गर्न मन पराउँछौँ अनि हामीलाई त्यो कुरा मनपर्छ जो मैले अहिले भन्दैछु। तर अनि त्यो कुरा प्राप्त गर्नको लागि संसारले विभिन्न तरिकाहरू अपनाएको छ। संसारले रुपियाँ पैसा कमाउने तरिका, धन कमाउने तरिका, घर बनाउने तरिका, गाडी किन्ने तरिका, हैन, सुन किन्ने तरिका, अनि एकदमै लग्जरियस लाइफ जिउने तरिका चाहिँ उनीहरूले त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला संसारले सबैभन्दा बढी पैसा कमाउने एउटा जरिया देखेको चाहिँ पोलिटिक्स हो। अनि संसारभरि हेऱ्यो भने मान्छेले यति बिघ्न पोलिटिक्स, यति बिघ्न त्यो राजनीतिलाई है, जस्तो कि अहिले भर्खर हामीले सुन्दै थियौँ कि मान्छेले यति बिघ्न त्यो पैसा कमाउने जरिया मान्छेले पक्रेको हुन्छ। अनि कतिजनाले राम्रो बिजनेस गरेर पनि पैसा कमाउन खोज्छ। अनि तर एउटा सत्य कुरा के हो भने अनेस्ट बिजनेसले कहिले पनि सोचेको जस्तो त्यो ठुलो कमाइ कहिले पनि गर्न सक्दैन। म आफै पनि बिजनेसमा धेरै वर्ष गरेको मान्छे, अनि मैले कहिले पनि ढाँटिनँ, कहिले पनि मान्छेलाई चाइनाको माल ल्याएर यो चाहिँ हङकङको अथवा यो चाहिँ के अरे कोरियाको भनेर मैले बेचिनँ। किनभनेदेखिलाई मैले मेरो जबलाई, मेरो प्राइभेट जबलाई छोड्दै गर्दा, इनफ्याक्ट म काठमाडौँबाट सिक्किम फर्किँदै गर्दा एउटै कुरा मनमा, एउटा मेरो हृदयभित्र एउटा मनमा के आएको थियो भन्दाखेरि म मेरो सिक्किम फर्किन्छु अनि गुन्द्रुक बेच्छु, तर म इमान्दार काम गर्छु। तर मजाको कुरा चाहिँ के हो भने त्यो इमान्दारिताले मलाई पैसा दिएन सुरु सुरुमा, अनेस्टली भन्दैछु। मैले स्कुललाई सुरु गरेँ अनि स्कुलले त्यस्तो भाका टिपेन फिनान्सियली, इज्जतको रूपमा, मर्यादाको रूपमा। आज पनि स्कुलमा मेरो बेथल एकाडेमी नाम्ची भनेपछि एउटा रिप्युटेड स्कुलमा आउँछ। तर 9 वर्ष पुगेर 10औं वर्षमा आइपुग्ने बेलामा प्रभुले बिजनेस छोड्दै मेरो सेवाकाईमा आइज भन्नुभयो भने मैले बिजनेसबाट त्यस्तो कमाउने मौका अथवा जुन हिसाबको मेरो प्लान थियो, यद्यपि म सानोदेखि पैसाको लोभी चाहिँ होइन, पैसै मात्र पैसै मात्र भनेर जिउने व्यक्ति होइन। मेरो बाबुआमाले पनि त्यसरी सिकाउनु भएन, इमान्दार भएर जिउनु भनेर सिकाउनु भयो। मेरो आमाले बाबाले जहिले पनि इमान्दार हुन सिकाउनु भयो अनि म इमान्दार। मेरो बाबुआमाले कहिले पनि ढाँटेर, छलेर, जोतेर, मान्छेलाई लडाएर कहिले पनि कमाएको देखिनँ। एउटा भनौँ न, एउटा गरिब अवस्थाबाट हामीलाई भएर लानुभयो है, त्यस्तो हाइफाई भएन। तर मेरो बाबुआमाले आज म प्रभुलाई धन्यवाद दिन्छु, ढाँट्न, चोर्न, मान्छेलाई जे गरेर पनि पैसा कमा भन्ने कुरा कहिल्यै पनि प्रेसर दिनु भएन। उहाँहरूले हातले काम गर्नुभयो। अनि धेरैचोटि मैले पनि हातले है, हाम्रो भाषामा कुल्ली काम भन्छौँ नि है, कुल्ली काम गरेर 10 वर्षको उमेरदेखि मैले आफ्नो अर्निङलाई कमाएँ। अनि वर्षभरिको लागि लुगाफाटा किन्थेँ मैले। अनि बाबुआमालाई कहिले पनि दुःख दिइनँ। आजको दिनसम्म अब म 40 प्लस भइरहँदाखेरि पनि यो कुराहरू छ। अनि थुप्रो थुप्रो जरियाहरू मान्छेले एडप्ट गर्छ पैसा कमाउनको निम्ति, सफल हुनको निम्ति, धनी, इनफ्याक्ट धनी हुनको निम्ति है। उसले बिजनेस पो गर्दैन कि, नोकरी पो गर्दैन कि, उसले ओभर टाइम पो गर्दैन कि, यति बिघ्न खट्छ, यति बिघ्न। नराम्रो होइन, नराम्रो होइन, तर बाइबलले, बाइबल जो परमेश्वरको वचन हो, बाइबलले धनी हुने अनि तिनवटा क्याटेगोरी हुँदो रहेछ मान्छेको जीवनमा। कोही मान्छे पुवर हुन्छ, गरिब हुन्छ, एउटा मान्छे चाहिँ रिच हुँदो रहेछ, धनी, अनि अर्को मान्छेलाई चाहिँ इङ्ग्लिसमा मात्रै यो वर्ड मैले भेटेँ, वेल्दी भन्दो रहेछ क्या। तिनवटा फरक फरक क्याटेगोरीको मान्छे हुँदो रहेछ सोसाइटीमा। एउटा चाहिँ नेपालीमा गरिब, इङ्ग्लिसमा पुवर, एउटा चाहिँ रिच, धनी, अनि अर्को चाहिँ इङ्ग्लिसमा रिच भन्दा अलिकति ठुलो शब्द छ, त्यो चाहिँ हो वेल्दी। तर नेपालीमा मैले वेल्दी र रिचलाई धनी नै भनेको भेटाएँ। त्यसले गर्दा मैले सिकाउँदाखेरि चाहिँ के भन्छु भन्दाखेरि धनी अनि अर्को चाहिँ धनवान। तर यो तिनवटा लेभल एउटा छ भने बाइबलले हितोपदेशको किताब 10 अध्यायको 22 पदमा एउटा शक्तिशाली घोषणा गरेको छ। अनि कसरी रिच अनि वेल्दी हुने। पुवर चाहिँ कस्तो हुन्छ अरे गरिब मानिस चाहिँ भन्दा नि, उसले चाहिँ जहिले पनि पैसाकै मात्रै कुरा गर्छ अरे। पुवर मान्छेको मेन्टालिटी चाहिँ उसँग पैसा छ या छैन, खालि पैसा, खालि खाँचो, खालि पैसा, खालि खाँचोको मात्रै कुरा हुन्छ अरे उसँग हरेक परिस्थितिमा। अनि रिच मान्छे चाहिँ कस्तो हुन्छ अरे भने पैसाको भन्दा पनि बढी चाहिँ उसँग भएको सरसामानको कुरा गर्छ अरे क्या। मेरोमा यति गाडी छ, यति घर छ, मेरो हेर्नु न सुट यतिवटा छ, जुत्ता यतिवटा छ, सुन यति छ। उसको टपिक नै उसले पैसाले आर्जन गरेको कुराहरूको बारेमा उसको टपिक हुन्छ। दुईटा छ अब तिनवटा बनाउँछु, चारवटा छ अब आठवटा बनाउँछु, है यहाँ घर छ, त्यहाँ जग्गा छ, त्यहाँ जमिन छ, त्यसलाई अझै बढाउँछु। यो मान्छे पनि नराम्रो मान्छे त होइन, छ र त भन्छ उसले। मैले जीवनमा यस्तो व्यक्ति पनि भेटेको छु, उहाँको घरमा जाने बित्तिकै के पो गर्छ होला भनेको त उसको कबोर्ड खोलेर हेर्नुहोस् न भाइ मेरो यतिवटा सुट छ भनेर। त्यो सुट न मलाई हुनु न उसले मलाई दिनु, तर उसको सुट हेरेर मैले प्रशंसा गरिदिनु पर्ने। अनि कोही व्यक्ति हुन्छ नि जाने बित्तिकै हेर्नुहोस् न मेरो बेडरुममा यस्तो छ, उनीहरू चाहिँ धनी रहेछ। यो कुरा चाहिँ मैले बुझेँ, सायद मेरोमा थिएन होला त्यति बेला। आज पनि अरूसँग कैयौँ कुरा होला जो मसँग छैन, तर मलाई टेन्सनै छैन। मैले अस्ति आजभन्दा एक वर्ष अगाडि एउटा स्टेटमेन्ट दिएको थिएँ, यदि मलाई कसैले एउटा ब्यागमा 1 करोड पैसा ल्याएर लो सर यो तपाईँको लागि भनेर दियो भने पनि त्यसले मलाई फरकै पार्दैन। ए हो, जाउ जाउ छोरी भित्र लगेर राख यो। किन भन्दाखेरि नि मैले त्योभन्दा माथिल्लो लेभलको कुरा बुझेँ जीवनमा। वेल्दी मान्छेले चाहिँ जहिले पनि नि आइडियाको चर्चा गर्छ अरे क्या। आइडिया भनेको चाहिँ वास्तवमा त्यो आइडिया भन्ने वर्ड जुन चाहिँ नि IDIA, idea भन्ने वर्ड चाहिँ बाइबलबाट आएको वर्ड रहेछ। यसको ओरिजिनलाई हेर्दै गर्दाखेरि चाहिँ नि बाइबलको चाहिँ यूहन्ना 1:1बाट आएको रहेछ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो नि, वचन परमेश्वर नै हुनुहुन्थ्यो भनेको चाहिँ त्यो जुन वचन भन्ने शब्द छ त्यो चाहिँ लोगोस, ग्रिकमा लोगोस भनिएको छ। अनि लोगोसको इन्टरप्रिटेसन चाहिँ के रहेछ भन्दाखेरि गड्स आइडिया, परमेश्वरको विचार, परमेश्वरको सिद्धान्त, परमेश्वरको तरिका भनेको रहेछ। अनि मैले चाहिँ जीवनमा प्राप्त गरेको कुरा चाहिँ गरिबी पनि होइन, हो एक समयमा म गरिब थिएँ, तर आज मलाई रिच हुँदा नहुँदा पनि प्रब्लम छैन। मेरोमा चिजबिज सरसामान, मलाई चाहिने गाडी घोडा लुगा फाटा होस् नहोस् त्यसले मलाई फरक पार्दैन। तर मलाई किन यो दुईटा कुराको मतलबै छैन भन्दाखेरि मैले परमेश्वरको आइडियालाई प्राप्त गरेको छु, परमेश्वरको वचनको आधारमा जिउँछु। किनभने हितोपदेश 10:22 के भन्छ त भन्दाखेरि the blessing of the Lord makes rich and he adds no sorrow with it. नेपालीमा भन्छ परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि तीसँग उहाँले दुःख पठाउनुहुन्न। सुन्दर कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि जब तपाईँ नि मेरो जीवनमा परमेश्वरको आशिष चाहिँ पर्न आउँछ नि, परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा देखा पर्न सुरु गर्छ नि, त्यस पछाडि हाम्रो जीवनमा धन सम्पत्ति, अघि मैले भनेको त्यो रुपियाँ पैसा लुगा फाटा सुन सबै कुरो देखा पर्न सुरु गर्छ। तर मजाको कुरा चाहिँ मुनि के छ भन्दाखेरि त्यो आइसकेपछि पनि उहाँले हामीलाई दुःख कहिले पनि पठाउनुहुन्न। म के भन्दैछु भन्दाखेरि हाम्रो जीवनमा सबैभन्दा चाहिने कुरा चाहिँ परमप्रभुको आशिष हो। अनि बाइबलमा हेऱ्यौँ भनेदेखिलाई आशिष चाहिँ के हो त भन्दा आशिष भनेको चाहिँ शक्ति भनेको, शक्ति भनेको पावर भनेको। जब परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा आउँछ नि, हामीले सबै कुराको शक्ति पाउँछौँ। हामीले धन दौलत कमाउने शक्ति पाउँछौँ, हामी आनन्दमा रहने शक्ति पाउँछौँ, हामी स्वस्थमा रहने शक्ति पाउँछौँ, मेलमिलापमा रहने शक्ति पाउँछौँ। सबै कुराको शक्ति चाहिँ आशिषमा राखेको छ। किनभने आशिष नै पहिलो शब्द हो जुन शब्द चाहिँ परमेश्वरले मानिसलाई भन्नुभयो। बाइबलले भनेको छ आदमलाई परमेश्वरले हवालाई बनाइसकेपछि सबैभन्दा पहिला के दिनुभयो? आशिष दिनुभयो। अनि भन्नुभयो त फल्दै फुल्दै अनि के हुँदैछ? वृद्धि हुँदैछ भनिकन परमेश्वरले। सो ब्लेसिङ पाउने तरिका पनि सिकाइरहेको छ। हामीले आशिष कसरी अर्न गर्छौँ त? परमेश्वरको आशिषलाई कसरी अर्न गर्ने त? थुप्रो तरिका छ, तर त्यो मध्ये सबैभन्दा बेस्ट तरिका चाहिँ के हो भन्दाखेरि जब हामीले हाम्रो जीवनको पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिन्छौँ नि, तब आशिष पाउन सुरु गरिहाल्छौँ हामीले। उदाहरणको लागि बाइबलमा परमेश्वरले के भन्नुभयो? दशांश चाहिँ मलाई दिए, टाइथ मलाई दिए, 10% मलाई दिए भनिकन परमेश्वरले भन्नुभयो। अनि मलाई जहिले पनि लाग्थ्यो किन परमेश्वरले हाम्रो जिन्दगीको 10th percentage चाहिँ माग्नु भएको होला, जबकि उहाँले हामीलाई 90% दिनुभएको छ नि, किन परमेश्वरले बरु 90 माग्नु 10 हामीलाई दिनु होइन। परमेश्वरले हाम्रो जीवनको एटिट्युडलाई चेक गर्नु भएको रहेछ। मैले तँलाई जे पनि दिन्छु नि त्यसको 10% तैँले मलाई फर्काइस् भने चाहिँ परमेश्वरले भन्नुभएको छ, तैँले मलाई आदर दिस् भने, तैँले मलाई समय दिस्। अब टाइथ भन्दै गर्दा हाम्रो माइन्डमा सिधै के मात्रै आउँछ? पैसा मात्रै आउँछ। होइन, होइन, पैसा त दशांशको लास्ट भाग हो। सबैभन्दा पहिला परमेश्वरले हामीलाई दिनुभएको समय अनि उमेरको दशांश परमेश्वरले चाहनुहुन्छ। सबैभन्दा पहिला उहाँले एक दिनमा हामीलाई 24 घन्टा दिनुभएको छ। 2 घन्टा 40 मिनट हामीले परमेश्वरलाई दिन चाहिँ सिक्यौँ भने नि हाम्रो जीवनमा आशिष यति बिघ्न आउन सुरु गरिहाल्छ। हेर्नुहोस्, 2 घन्टा 40 मिनट प्रभुलाई, त्यो भनेको उहाँसँग प्रार्थनाको समय, उहाँसँग वचन अध्ययनको समय, उपवास, अनि हप्तामा एकचोटि चाहिँ हामी फास्टिङ बस्न सक्यौँ भने नि, परमेश्वर आज म भोजन खान्न, केही कुरा गर्दिनँ, भोजन पकाउने समय, म खानामा दिने समय, निदाउने समय म तपाईँलाई दिन्छु, म तपाईँसँग प्रार्थनामा समय बिताउँछु, म वचन पढ्छु, म परमेश्वर तपाईँलाई मेरो जीवनमा पहिलो स्थान दिन्छु भनेर नि परमेश्वरलाई आदर गर्दै गर्दा तपाईँसँग 10 जोडी जुत्ता छ भने नि राम्रो जुत्ता एक जोडी निकालेर नि कोही खाँचो भएको व्यक्तिलाई तपाईँले त्यो जुत्ता दिनुभयो भने परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हामीले दशांश छुट्याउन सक्छौँ प्रभुलाई। कुनै पनि अवस्थामा आज मेरो हातमा 10,000 रुपियाँ पैसा पर्यो भने 1,000 मैले परमेश्वरलाई आरामले, प्रभु यो तपाईँको कामको निम्ति, तपाईँको राज्यको निम्ति, तपाईँको सेवकाईको निम्ति भनेर, त्यही पनि परमेश्वरलाई गरिब सम्झेर होइन है। कुनै तपाईँले प्रभुको सेवकलाई दिँदै हुनुहुन्छ भने उसलाई गरिब सम्झेर नदिनुहोस्, तर परमेश्वर म तपाईँलाई आदर गर्दैछु, किनकि तपाईँले मलाई 9,000मा ब्लेस गर्नुहुन्छ, 1,000 प्रभु तपाईँको। त्यस्तो प्रकारले समय, त्यस्तो प्रकारले उमेर है, परमेश्वरले एउटा मानिसलाई अहिलेको समयमा 70 वर्षको एउटा एभरेज आयु दिनुभएको छ। एउटा मान्छे कोही कम्ती बाँच्छ, कोही बढी बाँच्छ, तर 70को अहिलेको ह्युमन बिङको एउटा 70को चाहिँ एउटा एभरेज बाँच्ने एज हो भने 70को दशांश चाहिँ कति हुन्छ त? 7, 7 हुन्छ। अनि जीवनको 7वटा वर्ष जो चाहिँ सबैभन्दा डिफिकल्ट वर्ष हो मान्छेको, 7 टिन्स भन्छ नि है, 13, 14, 15, 16, 17, 18, 19, जम्मा 7वटा टिनेज छ हाम्रो जीवनमा। हामीले त गुमायौँ, मैले गुमाएँ टिनेजलाई, किनभने यति बेला हाम्रो बेलामा यस्तो शिक्षा दिने व्यक्तिहरू थिएन। तर यो पुस्तालाई मैले के सिकाउँदैछु, तिम्रो जीवनको 7वटा वर्षहरू प्रभुलाई दशांश दिऊ। यो वर्षमा तिमी पाप नगर। यद्यपि यही बेलामा सिगरेट टेस्ट गर्नुपर्ने, लभ गर्नुपर्ने, कतिले त गलत यौन सम्पर्क पनि गर्नुपर्ने, अथवा यही टाइमहरूमा त्यही बिघ्न संसारले डिमान्ड गर्छ यो जेनेरेसनलाई। तर यदि कसैले जीवनको 7वटा वर्ष चाहिँ अलग गरिकन नि प्रभु चाहिँ तपाईँको लागि दिन्छु म भनेर भन्छ भने नि 20औं वर्षदेखि उसको जीवन साह्रै आशिषित हुन्छ, त्यो पनि जीवनभरको लागि। किनकि मलाकी 3:10 के भनेको छ भन्दाखेरि, यदि तैँले मलाई दशांश चाहिँ दिन सिकिस् भने नि म तेरो जीवनमा अटाउन पनि नसक्ने गरी आशिष दिन्छु, तेरो जीवनमा प्रशस्त हुन्छ। अनि बाइबलले भनेको छ त्यो प्रशस्ततासँग प्रभुले कहिले पनि दुःखलाई पठाउनुहुन्न, प्रभुले कहिले पनि अस्वस्थलाई पठाउनुहुन्न, प्रभुले कहिले पनि ऋणलाई पठाउनुहुन्न, प्रभुले कहिले पनि हामीलाई भारी बोकाउनुहुन्न। यस कारणले गर्दा म इन जेनरल प्रभुको आवाज कहिलेकाहीँ मैले पर्सनल रूपमा सुन्न सकेर, किन अरूको लागि प्रार्थना गर्दा गर्दा, अरूको लागि वचन पढ्दा पढ्दा, अरूलाई सिकाउँदा सिकाउँदा कहिलेकाहीँ मैले आफैलाई सिकाउन बिर्सिराखेको हुन्छु, आफैलाई ट्रेन अप गर्न बिर्सिराखेको हुन्छु। त्यसले गर्दाखेरि प्रभुले मलाई पटक पटक यो टाइट्सको विषयमा, दशांश 10% मलाई देऊ भन्ने विषयमा प्रभुले मलाई पनि रिमाइन्ड गर्नुहुन्छ। अनि म प्रभुलाई भन्छु, प्रभु यस, आज म तपाईँसँग बस्छु, आज म तपाईँको कुरा सुन्छु प्रभु, भयो प्रभु मिनिस्ट्री भयो, केही दिन अब म यहाँबाट गएर म केही दिन मजाले आराम गर्छु, प्रभुको उपस्थितिमा बस्छु, उहाँलाई खोज्छु। मेरो एन्करेजमेन्ट तपाईँलाई हो, हामीले धन कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, सबै कुरा गर्नुपर्छ, तर त्योभन्दा पहिला सुरुमा हामीले परमेश्वरलाई स्थान दिनुपर्छ, उहाँको कामलाई, उहाँको सङ्गतिलाई, उहाँसँगको हिँडाइलाई है, उहाँसँगको हाम्रो प्रार्थनाको जीवन, फास्टिङको जीवन है, फ्यामिली बसिकन, परिवार बसिकन प्रार्थनाको वेदी बनाउनु पर्छ हामीले। त्यो प्रेयरमा हामी जब भेला चाहिँ हुन सुरु गर्छौँ नि, म भन्छु आज बेलुकी परमेश्वरले हामी सबैलाई प्रशस्तै आशिष दिनुहुन्छ। अनि आशिष चाहिँ आयो जीवनमा भने नि, मैले फेरि पनि रिपिट गर्छु, हितोपदेश 10:22, परमप्रभुको आशिषले चाहिँ तपाईँ र मलाई पुवरदेखि रिच अनि रिचदेखि वेल्दी बनाउनुहुन्छ। मजाको कुरा चाहिँ हामी रिच हुन्छौँ, डेफिनेटली हुन्छौँ, तर त्यो खण्डलाई हितोपदेशको हिब्रूमा हेऱ्यो भनेदेखि रिच मात्रै भनेको छैन रहेछ, वेल्दी हुन्छ। अनि वेल्दी मान्छे चाहिँ कस्तो अरे भन्दाखेरि उसले रुपियाँ पैसाको चर्चा गर्दैन, उसले रुपियाँ पैसा कसरी कमाउने त्यसको लागि बुद्धिको चर्चा गर्छ, जस्तो कि मैले गर्दैछु आज बेलुकी। उदाहरणको लागि मेरो मिनिस्ट्रीको इनिसियल फेज भनेको म म्युजिसियन हो, म एकदम सङ्गीतबाट आएको।
म सङ्गीतको हरेक बाजा बजाउँछु, म गीत लेख्छु, गीत गाउँछु, अनि तर यो लेभलमा आएर म त्यो सबै कुरा गर्दिनँ, म गराउँछु। किन भन्दाखेरि मेरोमा त्यो आइडिया, त्यो विजडम प्रभुले दिनुभएको। जस्तो उदाहरणको लागि म बाँसुरी बजाउँदिनँ, तर बाँसुरी बजाउनेलाई कसरी बजा भनेर सिकाउन सक्छु। फेरि त्यसलाई चाहिँ विजडम भन्दो रहेछ क्या। बाँसुरी बजाउँदिनँ म, तर बजाउनेलाई पनि अझ सिकाउन सक्छु। अनि त्यो चाहिँ प्रभुले मलाई दिनुभएको विजडम हो, किनकि म प्रभुको बुद्धिमा, उहाँको वचनमा वेल्दी भएको छु, उहाँको वचनमा म धनवान भएको छु। त्यसले गर्दा मेरोमा रुपियाँ पैसा होस् नहोस्, मेरोमा कुनै पनि कुरा होस् नहोस्, त्यसले मलाई कहिले पनि फरक पार्दैन, किनकि परमेश्वरको वचनमा म धनी भएको छु। यस कारणले गर्दाखेरि पैसा कमाउने दौडमा हामी गयौँ भने नि एक दिन त्यो दौडले हामीलाई खाडलमा हाल्छ, तर पैसा कहिले कमाइ सक्दैनौँ हामीले, कहिले कमाइ सक्दैनौँ। तर परमेश्वरको आशिष कमाउने दौडमा चाहिँ हिँड्यौँ भने नि हामी आफू मात्रै धनी होइनौँ, हजारौँलाई धनी बनाउने व्यक्ति हुन्छौँ। उदाहरणको लागि कहिलेकाहीँ यस्तो प्रार्थना गर्नुपर्छ, आफ्नो गाडीमा तेल हाल्ने पैसा कहिलेकाहीँ हुँदैन आफूसँग, तर कसैले प्रार्थना गरी मान्छ, सन्तोष दाजु हामी पेट्रोल पम्प खोल्नु लागेका छौँ, 1 करोडको लागि प्रार्थना गरिदिनुहोस् न भनेको छ मलाई कि एकजना भाइले नि। आफूसँग त्यो पम्पमा गएर त्यो तेल हाल्ने पैसा कहिलेकाहीँ आफूसँग हुँदैन, तर त्यो भाइले मलाई नि उसको बेडरुममा बोलाएर भाइ र बुहारीले, दाजु पेट्रोल पम्प खोलौँ भनेको यो ठाउँमा, भाइ कति बजेट भनेको त मिनिमम 1 करोड दाजु। अनि अस्ति मैले सोधेँ, भाइ के छ भनेको, दाजु मेरो एकदम एक दिन खोल्छस् भाइ तैँले, अहिले त 3 करोड पुग्यो अरे। अनि मलाई लाग्छ त्यो भाइलाई प्रभुले यस्तो बाटो खोल्नुहुन्छ। अनि हामीले दिएको आशिषले नि त्यो भाइ अहिले यति साह्रो, त्यो जुन भाइले मलाई त्यति बेला कुरा गर्यो, ऊ पनि त्यति बेला एकदमै फिनान्सियल प्रब्लमबाट भएर गइरहेको थियो, के पनि नमिलिराखेको। तर त्यो बिहानी म र मेरो श्रीमती भइकन प्रार्थना गऱ्यो भने प्रभु, अनि मैले भने भाइ बहिनी 6 महिनापछि तिमीहरूको कथा बेग्लै हुन्छ है, याद गर्नु, यस्तो हुँदैन, तिमीहरूलाई प्रभुले माथि पुऱ्याउनुहुन्छ नभन्दै 6 महिनामा नि तिनीहरू रातारात करोड रुपियाँ पैसा खेलाउने भए। आज पनि तिनीहरूले तर प्रभुको सेवा, म जसै उनीहरूकोमा जान्छु नि उनीहरूको गाडी घर सबै कुरा फ्री हुन्छ मेरो लागि, किन भन्दाखेरि उनीहरूले त्यो अनर दिन्छ। हातमा पैसा हुनु नहुनुले फरकै पार्दैन। हामी त्यो पैसा र धनलाई स्वर्गबाट खिचेर ल्याउने व्यक्तिहरू हौँ यो पृथ्वीमा। तपाईँको इच्छा जस्तो छ त्यो प्रशस्तताको त्यो खिचिकन यो संसारमा ल्याउने व्यक्ति। तर याद गर्नुपर्ने कुरा, परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ उहाँसँग। कहिलेकाहीँ हाम्रो जीवनमा सफल हुने चाहनाले, कमाउने मात्रै चाहनाले त्यही नै हाम्रो निम्ति पासो पनि बनेको छ, किनभने बाइबलले त्यो कुरा बताउँछ। यस कारणले गर्दाखेरि यो परिवार, यो जीवन धनी मात्र होइन, रिच मात्रै होइन, रिच त हुनैपर्छ हाम्रो मानिसहरू, किनभने हामीले दिएर प्रभुको सेवा गर्नुपर्छ। रिच मात्र होइन, तर तपाईँ हामी वेल्दी बन्न सकौँ। यो अगमबानीमा इभन मेरो परिवारलाई म जोड्न चाहन्छु, हामी वेल्दी बनाऔँ है। मैले भने नि रुपियाँ पैसा गोजीमा नहोला, तर मानिसहरूले हामीलाई सापट माग्न सुरु गर्छ। प्रभु धन्यवाद, तपाईँले हामीलाई वेल्दी बनाउँदै हुनुहुन्छ। अनि मैले अघि पनि एउटा भाइलाई भन्दै थिएँ, भाइ रुपियाँ पैसाको खाँचो छ भने भन्नु है मलाई, म यस्तो मान्छे हुँ, छ भने फुत्तै निकालेर दिन्छु, ट्रान्सफर गरिदिन्छु, छैन भने यस्तो प्रार्थना गरिदिन्छु, मैले दिन नसके पनि प्रभुले कोही व्यक्ति तिम्रो जीवनमा खटाउनुहुन्छ, किनभने हामी चाहिँ खोल्ने व्यक्तिहरू हौँ, हामी चाहिँ त्यो चाबी बोकेर हिँड्छौँ भनेर मैले त्यो भाइलाई भने। बाइबलमा पावलले एक ठाउँमा यसरी भनेको छ, हामी अगुवाहरू भनेको चाहिँ केही नभएको जस्तो तर सबैलाई धनी बनाउने व्यक्तिहरू हौँ। दोस्रो कोरिन्थी 6 अध्यायमा यसो देख्दा चाहिँ केही हुँदैन उनीहरूको, केही नभएको जस्तो, तर हामी धेरैलाई धनी बनाउने व्यक्तिहरू हौँ। इज्जत नभएको जस्तो तर सबैभन्दा सम्मानित व्यक्तिहरू चाहिँ हामीहरू भनेको पावलले यस्तो मिठो कुरा भनेको छ। यस कारणले गर्दा प्रभुको वचन सुन्नुहुने हर एकलाई यो भन्छु, पुवर त हुँदै नहुनुहोस्, पैसाकै मात्रै कुरा गर्ने, खाँचोको मात्रै कुरा गर्ने त हुँदै नहुनुहोस्, त्योभन्दा माथि आउनुहोस्, रिच हुनुहोस्, तर त्यहाँ नबस्नुहोस्, रिच भन्दा माथि वेल्दी हुन सिक्नुहोस्। तपाईँसँग परमेश्वरको वचनको आइडियाहरू हुन्छ,